दर्शकबिन नमस्कार। दर्शकबिन, आज हामी चर्चा गर्नेछौँ चलचित्र बलिदानको विषयमा। हो दर्शकबिन, आज पनि फेरि बलिदानले अर्को चमत्कार गरेको छ। यति बेला भने सन्तोष सेनले आफ्नो फेसबुक पेज मार्फत जानकारी दिएका छन्, बलिदानको लागि 42 फिट अग्लो काली माताको मूर्ति निर्माण गरेको कुराहरू जानकारी दिएका छन्। उनले आफ्नो फेसबुक मार्फत त्यस मूर्तिको फोटो सार्वजनिक गरेका छन्। दर्शकबिन, 81 सालको दशैंमा रिलिज हुन भनिएको चलचित्र बलिदान यति बेला भने रिलिज नहुँदै चलचित्रको निकै नै चर्चा भइरहेको छ। त्यसमा भने सन्तोष सेनको निर्मातामा रहेको बलिदान यति बेला भने चर्चा नै चर्चा रहेको छ। दर्शकबिन, रिलिज नहुँदै चर्चा बढिरहेको छ बलिदानले। हो दर्शकबिन, बलिदानमा मुख्य भूमिकामा देखिँदैछन् विराज भट्टको छोरा समीर भट्ट। हो दर्शकबिन, बाह्र गाउँ सुपर डुपर हिट भइसकेपछि बलिदानमा देखिँदै गरेका समीर भट्ट यति बेला भने दर्शकको नजरमा परिसकेका छन्। उनको काम कस्तो होला त बलिदानमा भन्ने विषयले गर्दा पनि बलिदान निकै नै चर्चा भइरहेको छ। त्यसैमा पनि सौगात मल्ल, ऋचा शर्मा जस्ता कलाकारहरूले पनि अभिनय गर्ने भएका छन्। दर्शकबिन, यति बेला भने नेपाली सिने जगतमा सन्तोष सेनको छुट्टै पहिचान छ। हो दर्शकबिन, उनलाई बाघ निर्माताको रूपमा पनि चिन्ने गरिन्छ। उनलाई बाघ निर्माताको रूपमा ट्याग दिएको छ। हो दर्शकबिन, हुन पनि उनले त्यस्तै किसिमको काम गरेर देखाइरहेका छन्। उनी धेरै नबोल्ने र आफ्नो मेहनत र परिश्रममा विश्वास गर्ने मान्छे हुन्। हो दर्शकबिन, यति बेला भने उनी बलिदानको छायाङ्कनमा अत्यन्तै बिजी रहेका छन्। हो दर्शकबिन, यति बेला भने बलिदानको छायाङ्कनको क्रममा उनले रात दिन धेरै मेहनत गरिरहेका छन् र आफ्नो टिमहरूलाई चाहिँ रात दिन खटाएर बलिदानको काममा अस्तव्यस्त देखिन्छन्। त्यसैबीच बलिदानको सुटिङको लागि 42 फिटको अग्लो काली मूर्तिको निर्माण गरेका छन् सन्तोष सेनले। दर्शकबिन, सन्तोष सेन 42 फिटको अग्लो काली मूर्तिको निर्माणको लागि उनले सङ्घर्ष गर्नु परेका कुराहरू यस्तो लेख्छन्। बलिदान छायाङ्कन प्रकरण कथाको माग अनुसार दानव प्रविधिको संहार गर्ने प्रतीक रूप देवी काली र तिनको रौद्र चण्डी स्वरूपलाई प्रतिबिम्ब गर्ने हामीलाई एक अद्भुत मूर्तिको आवश्यकता परेको थियो। त्यस्तो आकारको मूर्ति देशभरि प्राप्त नहुँदा कलकत्तासम्म पहुँच बनाएका नेपालका कुशल कारिगर बाबुराम महतो मार्फत लामो समय लगाई 42 फिट अग्लो काली माताको मूर्ति निर्माण गरेका छौँ। सुन्दर हरैचा 5 नमुना सामुदायिक मैदानमा त्यस मूर्तिको प्रतिष्ठा गरेका थियौँ। त्यो काली चौरका रूपमा प्रख्यात भइरहेको देख्दा हर्षित भएका छौँ। अहिले यस स्थानमा हामीले कालीको मूर्तिका साथमा ठुलो स्टेज लगाउँदै 200 जति स्टलहरू स्थापना गरेर सर्वसाधारणलाई रोजगारको व्यवस्थासहित मिनी बजार लगाउँदै बलिदानका विशेष दृश्यहरू खिच्न लागेका छौँ। जय कालीमा। दर्शकबिन, चलचित्र बलिदानको निर्माता सन्तोष सेनले 42 फिट अग्लो काली माताको मूर्ति निर्माण गर्नको लागि उनले गर्नु परेको सँग उनले भोगेका कुराहरू यसरी जानकारी दिएका छन्।
दिएका छन्।
यदि तपाईँ चलचित्र बलिदानको पर्खाइमा हुनुहुन्छ भने प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँ पनि समीर भट्टको फ्यान हुनुहुन्छ भने प्लिज तपाईँले यो भिडियो हेरिसकेपछि मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। यतिन्जेललाई भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यस्तै यस्तै खालका इन्टरटेनमेन्ट र यस्तै यस्तै खालका फिल्मी अपडेटहरू हेर्नको लागि र जान्नको लागि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। हवस्, नमस्कार, धन्यवाद।